अहिले यी दिनहरूमा हामी चाहिँ याकुबको पत्रको अध्ययन गर्दैछौँ। याकुबको पत्रलाई एउटा श्रृङ्खला बनाएर हामी अध्ययन गर्दैछौँ। अनि त्यो श्रृङ्खलालाई हामीले दो बाटो, अन ए क्रस रोड है त, हामीले दो बाटो भनेका छौँ। दो बाटो किन भनेका छौँ भन्दाखेरि विशेष यरुसलेमको मण्डलीमा जब स्टिफनसको मृत्युपछि सतावट आयो अनि त्यहाँ भर्खरै प्रभुलाई विश्वास गरेका यहुदी इसाईहरूले सतावट खेप्न नसकेको कारणले गर्दाखेरि यहुदिया र सामरियाको ती ठाउँहरूमा उनीहरू आफ्नो घरबार सबै छोडेर जानु पर्यो। त्यहाँ त्यति मात्रै होइन, त्यो ठाउँमा गइसकेपछि केही सहायता हुन्छ कि भन्ने आशाले त्यहाँ गइराखेको थियो। तर त्यो ठाउँमा पुगिसकेपछि पनि विभिन्न प्रकारको सतावटहरू होइन, फिजिकल सतावटदेखि लिएर उनीहरूको भित्र आन्तरिक रूपमा पनि विभिन्न खालको परीक्षाहरूमा गइरहँदाखेरि कता कता ती धेरैजना मान्छेहरूले चाहिँ के पनि सोच्यो भन्दाखेरि साँच्चीकै हामीलाई यो विश्वास जिउन सजिलो छ त खास, अनि आफ्नो विश्वासको त्यो दोबाटो मलाई निरन्तरता दिउँ कि नदिउँ भन्ने अवस्थामा, एकदम निराश अवस्थामा ती भर्खरै प्रभुलाई पाएको नयाँ यहुदीहरू चाहिँ त्यो अवस्थामा पुगेकोले गर्दाखेरि याकुब जो चाहिँ यति बेला यरुसलेमको मण्डलीको एउटा एकदम अगुवा पास्टरीय सेवकाई गर्दै हुनुहुन्छ, उहाँले चाहिँ यी एकदमै निराशामा परेका यहुदी इसाईहरूलाई उत्साहको लागि र निरन्तर रूपमा तिमीहरूले जुन विश्वासलाई विश्वास गरेका छौ त्यो विश्वासमा बढ्दै जानको लागि भनेर चाहिँ याकुबले त्यो उत्साहको लागि यो याकुबको पत्र लेखेको हामी पाउँदछौँ। अहिलेसम्म हामीले दुईवटा भाग हेरिसकेका छौँ याकुबको पत्रको। अनि त्यो दुईवटा भागमा हामीले दुईवटा कुरा हेरेका छौँ। मलाई यो पनि जानकारी गराउन चाहन्छु खास याकुब 1 अध्यायमा याकुबले विशेष तीनवटा क्षेत्रहरूमा हाम्रो व्यवहार कस्तो हुनुपर्छ भन्ने प्रकारकोले एकदमै राम्रोसँग त्यहाँ सिकाएको हामी पाउँदछौँ। त्यो तीनवटा क्षेत्र चाहिँ पहिलो चाहिँ सङ्कष्टको बेलामा हाम्रो व्यवहार कस्तो हुनुपर्छ, जुन हामीले पहिलो भागमा हेऱ्यौँ। दोस्रो हामीले के हेऱ्यौँ भन्दाखेरि परीक्षा आउँदाखेरि हाम्रो व्यवहार कस्तो हुनुपर्छ। परीक्षा आउँदा हामीले यो सोच्नु भएन कि परमेश्वरबाट आउँदैछ, बरु परीक्षा चाहिँ होइन परमेश्वरबाट आउँदैन, उहाँले त असल कुराहरू दिनुहुन्छ, हामीले परीक्षाको चाहिँ विरोध गर्नुपर्छ भन्ने कुरा हेऱ्यौँ भने आज हामी तेस्रो भाग हेर्दैछौँ। अनि तेस्रो भागमा याकुबले के सिकाउँदैछ भन्दाखेरि वचनप्रति हाम्रो व्यवहार कस्तो हुनुपर्छ। त्यसैले आजको वचनको शीर्षक मैले के राखेको छु भन्दाखेरि वचनप्रतिको हाम्रो व्यवहार, our response to the word, है त, वचनप्रतिको हाम्रो व्यवहार। हामी विश्वास गर्दछौँ कि यो चाहिँ परमेश्वरको वचन हो, बाइबल चाहिँ परमेश्वरको वचन हो। अनि यो पनि विश्वास गर्दछौँ कि परमेश्वरले उहाँको विषयमा सबै कुराहरू यो वचनमा प्रकाश गर्नुभएको छ। तपाईँ परमेश्वरको बारेमा जान्न चाहनुहुन्छ भने बाइबल पढ्नुहोस्। यो बाइबल अथवा यो वचनले चाहिँ तपाईँ र हामीलाई परमेश्वरको बारेमा मात्रै बताउँदैन, तर तपाईँ र हामीले कसरी जिउनु पर्ने, हाम्रो जीवनहरूलाई कसरी हामीले जिउनुपर्छ, हाम्रो जीवनमा कसरी व्यवहार गर्नुपर्छ भन्ने कुराहरू पनि परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। भजन सङ्ग्रह 119 को 105 ले के भन्छ सुन्नु मलाई, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। परमेश्वरको वचन। अर्को ठाउँमा यति मात्र होइन, विशेष दोस्रो तिमोथी 3:16 र 17 के पाउँदछ भन्दाखेरि सम्पूर्ण धर्मशास्त्र परमेश्वरको प्रेरणाबाट भएको, सम्पूर्ण सबै एउटा एउटा पद, सबै कन्सेप्टहरू, सम्पूर्ण धर्मशास्त्र चाहिँ परमेश्वरको प्रेरणाबाट भएको, यो सिकाउनलाई, अर्थ दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। अब तपाईँ र हामी यो याकुबको पत्र हेर्दै गर्दाखेरि हामीले के बुझ्न आवश्यक छ भनेदेखि सन्दर्भ। जब यी नयाँ यहुदी है, यहुदी नयाँ विश्वासीहरू सतावट भएर जाँदै गर्दाखेरि याकुबले यो खण्डमा आएर चाहिँ उनीहरूको ध्यान उनीहरूको परमेश्वरप्रतिको वचनको व्यवहारप्रति आकर्षण गरिदिएको छ खास, अथवा उनीहरूको ध्यानलाई परमेश्वरको वचनप्रति कस्तो हुनुपर्छ भन्ने प्रकारको कुरा यहाँ याकुबले सिकाएको हामी पाउँदछौँ। त्यसैले आजको वचनको पाठ चाहिँ याकुब 1 अध्यायको 19 पददेखि लिएर 27 पदबाट आज प्रभु वचनलाई हेर्नेछु, यसलाई पढ्नेछु, तपाईँहरूलाई सुन्नु होला है त। यहाँ यसरी लेखेको छ 19 पद, मेरा प्रिय भाइहरू यो जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धिमा हुनुपर्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। यसै कारण हरेक फोहोर कुरा र समस्त दुष्टतालाई हटाऊ र तिमीहरूको हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारणा गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफूलाई धोका नदेऊ, किनभने मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हो जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफूलाई हेर्छ र गइहाल्छ र त्यो आफू कस्तो थियो भन्ने तुरन्तै बिर्सिहाल्छ। तर त्यो मानिस जसले स्वतन्त्रताको दिने शुद्ध व्यवस्थालाई हेर्दछ, त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन, तर काम गर्ने पनि हुन्छ। त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ।
यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लाउँदैन र आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यस मानिसको धर्म व्यर्थ हुन्छ। मलाई सुन्नुहुन्छ अब यो 27 पद, परमेश्वर र तपाईँको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवालाई तिनीहरूको कष्टमा हेरचाह गर र आफूलाई संसारबाट निष्कलङ्क राख्नु। यी 9वटा पदहरूमा याकुबले परमेश्वरको वचनप्रति हामीले गर्नुपर्ने तीनवटा व्यवहारहरूलाई स्पष्ट रूपमा बताएका हामी पाउँदछौँ। त्यो तीनवटा कुराहरू के के हुन् भन्दाखेरि नम्बर 1 सुन्ने, नम्बर 2 ग्रहण गर्ने र परमेश्वरको वचनलाई पालना गर्ने। यो तीनवटा कुराहरू याकुबले यी आफ्ना श्रोताहरूलाई सिकाउँदै हुनुहुन्छ र आज तपाईँ र हामीलाई पनि परमेश्वरको वचनले यी तीनवटा कुरा सिकाउन चाहनुहुन्छ र सिकाउँदै हुनुहुन्छ। त्यसैले हामी पहिलो कुरा हेरौँ। पहिलो कुरा चाहिँ वचनलाई सुन्ने है, वचनलाई सुन्ने। 19 पद हेर्नुहोस् त, यो पद यसरी सुरु हुन्छ, प्रिय भाइहरू यो जान, यो जान, के जान त खास? अरू अरू इङ्ग्लिस बाइबलको उत्तरमा के छ भन्दाखेरि चाहिँ यस कारण, जब कुनै पनि पद यस कारणबाट सुरु हुन्छ तपाईँले अघिल्लो अवस्थालाई हेर्नु आवश्यकता छ। त्यसैले हामी एक पद पछाडि फर्केर गयो भने 18 पदले के भन्छ भन्दाखेरि उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो। मलाई सुन्छ यो, उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो। यसको मतलब के हो भन्दाखेरि परमेश्वरको वचनद्वारा तपाईँ र हामी बचाइएका छौँ। परमेश्वरको वचनमा विश्वास गरेकोले गर्दाखेरि, परमेश्वरको वचनलाई अँगालेकोले गर्दाखेरि तपाईँ र हामी through the word we were saved and it's being planted in our heart. होइन, हाम्रो जीवनमा परमेश्वरको वचनद्वारा हामी बचाइएका छौँ र त्यो वचन हाम्रो हृदयमा रोपिएको छ। त्यसैले 19 पद कसरी सुरु हुन्छ भन्दा त्यसै कारणले गर्दाखेरि प्रिय भाइहरू, हुन्छ, यो प्रिय भाइहरू भन्ने शब्दबाट हामी के बुझ्न आवश्यक छ भन्दाखेरि याकुबले चाहिँ विश्वासीहरूलाई अथवा येशूलाई विश्वास गर्ने मानिसहरूलाई लेख्दै हुनुहुन्छ। त्यसैले प्रिय भाइहरू यो जान कि प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धिमा हुनुपर्छ। के भन्दाखेरि परमेश्वरको वचन इभन सुन्दाखेरि हामी पहिलो बुँदामा छौँ है त। पहिलो बुँदाले हामीले परमेश्वरको वचन सुन्नुपर्छ भन्ने कुरा गर्दै गर्दाखेरि याकुबले यहाँ फेरि परमेश्वरको वचन सुन्दै गर्दाखेरि तीनवटा कुरा हामीले ध्यान दिनुपर्ने कुरा आवश्यक छ। नम्बर 1 चाहिँ सुन्नमा हामी छिटो हुनु पर्यो है, सुन्नमा हामी एकदमै छिटो। के सुन्न भन्दाखेरि परमेश्वरको वचन। र यसलाई अलिकति मैले अध्ययन गर्दाखेरि के पाएँ भन्दाखेरि यो छिटो भन्दाखेरि खालि एकदमै हतारेर होइन, छिटो दौडेर एकदमै छिटो मात्र होइन कि त्यो चाहिँ कस्तो पनि हो भन्दा इङ्ग्लिसमा swift to hear, be alert, attentive, एकदमै ध्यान दिने, एकदमै चनाखो भएर सुन्ने। त्यति मात्र होइन, तपाईँको दिमागमा जहिले पनि परमेश्वरको वचनले मलाई के भन्दैछ, परमेश्वरको वचन आज बिहान पढेको वचन मलाई के भनिराखेको छ भन्ने प्रकारको इङ्ग्लिसमा mindful of the word, mindful of the word होइन चाहिँ तपाईँ र हाम्रो दिमागमा एकदमै चनाखो मात्र भएर होइन कि निरन्तर रूपमा परमेश्वरको वचनले मलाई के भन्दैछ त भन्ने कुरा हामीले त्यो विचार गर्नु आवश्यक छ। येशूले मत्ती 13:9 के भन्नुभएको छ भन्दा जसको कान छ त्यसले सुनोस्। हामी पुरानो नियममा हामी हन्नाको जीवनलाई हेर्छौँ भने जब हन्ना बाँझी थिइन् त्यसपछि उनले प्रभुलाई विश्वास गरेर प्रार्थना गरिन्, प्रभुले एउटा सन्तान दिनुभयो। अनि त्यो सन्तान सामुएललाई जब एली चाहिँ जो पुजारीको चाहिँ अन्दरमा लगेर चाहिँ राखिदिएको हामी पाउँदछौँ। अनि करिब 9, 10, 11 वर्षको उमेरमा हामीलाई याद छ सामुएलको बोलावट हामीले हेर्ने हो भने सामुएललाई परमेश्वरले आएर बोलाउनु भयो। पहिलोपल्ट बोलाउनु भयो होइन, बोलाएको आवाज सुन अरे होइन बसिराखेको थियो। अनि खुर्र दौडेको एलीकोमा, एली तपाईँले मलाई बोलाउनु भएको हो भन्दाखेरि एलीले होइन भन्यो। अनि फेरि आएर सुत्यो, अनि फेरि बोलाएको छ, अब फेरि आवाज आयो, अनि फेरि गयो, फेरि हो कि भन्यो, एलीले होइन भनेको छ। अनि तेस्रो पल्ट आवाज सुन्छ उसले, अनि फेरि गयो, एलीलाई तपाईँले बोलाउनु भएको मलाई, अनि एलीले भन्छ होइन मलाई बोलाएको छैन, मैले बोलाएको छुइनँ भनेको छ। अनि त्यति बेला चाहिँ एलीलाई के याद भयो भन्दाखेरि परमेश्वरले सामुएललाई बोलाउँदै हुनुहुन्छ भनेर याद भएकोले गर्दाखेरि सामुएललाई के चाहिँ सिकाउँछ एलीले भन्दाखेरि अब तिमीले के भन्नु भन्दाखेरि ज्यू प्रभु तपाईँको दास हाजिर छ, बोल्नुहोस्। अनि जब सामुएल त्यसपछि गएर फेरि पल्टेको छ, अब सुन्नु त पक्कै सुतेन हो, एकदम डर, अब आवाज घरि आइराखेको छ। अनि जब पल्टिएर बस्दाखेरि प्रभुले फेरि बोलाउनु भयो। अनि बोलाउनु भइसकेपछि सामुएलले यस्तो उत्तर दिएको छ, हामी त्यो पहिलो सामुएल 3 अध्यायमा पाउँदछौँ, भन्नुहोस् तपाईँको दास सुन्दैछ। सामुएलको उत्तर, भन्नुहोस् तपाईँको दास सुन्दैछ। आज तपाईँ अनि हाम्रो प्रार्थना पनि यही भएको म चाहन्छु कि हामी यो भनौँ, प्रभु तपाईँको दास, तपाईँको छोरा, तपाईँको छोरी, तपाईँको सेवक हामी सुन्दैछौँ, बोल्नुहोस्, अथवा म सुन्दैछु, मसँग बोल्नुहोस्। तपाईँ र हामीले परमेश्वरको वचनलाई सुनौँ।
तपाईँ र हाम्रो कानहरूलाई चनाखो बनाऊ परमेश्वरको वचन सुन्नको लागि। यी दिनहरूमा झन् धेरै प्रभुको वचनलाई हामीले सुन्नु आवश्यक छ। सामुएलले भनेको जस्तै तपाईँ र हामी यो भनौँ, प्रभु तपाईँको दास, तपाईँको छोरा, तपाईँको छोरी म सुन्दैछु, मसँग बोल्नुहोस्। दोस्रो कुरा याकुबले परमेश्वरको वचन सुन्दै गर्दाखेरि दोस्रो कुरा के भन्नुभएको छ भन्दाखेरि बोल्नमा ढिलो है, त्यहाँ बोल्नमा ढिलो। हामी सबैजना बोल्न चाहन्छौँ, हामी सबैजना हाम्रो कुरा सुन्दै हुन्थ्यो होइन। मान्छे ओहो मेरो कुरा सुन्दै हुन्थ्यो। खास कोही कोही मान्छे कस्तो हुन्छ भन्दाखेरि आफ्नो मात्रै कुरा भनिरहने डोमिनेट टाइपको, ऊ आएपछि होइन झुन्ड उसले मात्रै बोलिरहने खास त्यस्तो हुन्छ। अनि त्यस्तो व्यक्तिहरूसँग कता कता एकदमै साथी बनाउन गाह्रो पनि हुन्छ खास, जहिले पनि आफ्नो कुरो भनेकोले गर्दाखेरि। तर कता कता हामी सबैजना भन्न र हामी सबैजना बोल्न चाहन्छौँ। यो सन्दर्भमा यो पदलाई उल्था गर्ने हो भने याकुबले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि तिमीहरू सिकाउन हतार नगर। मलाई सुन्छ यो, तिमीहरू सिकाउन हतार नगर। त्यसको हामी कहाँ पाउँछौँ भन्दाखेरि याकुब 3:1 हामी पढ्यौँ भने त्यहाँ के लेखेको छ भन्दाखेरि भाइ हो तिमीहरूमध्ये धेरैजना शिक्षक नहो, किनकि तिमीहरू जान्दछौ हामी शिक्षा दिनेहरूको न्याय अझ कठोर रूपले हुनेछ। तिमीहरू सिकाउनमा हतार नगर, बोल्नमा हतार नगर, परमेश्वरको वचनलाई बोल्नमा तिमीहरू हतार नगर। तर त्यसको सट्टामा इङ्ग्लिसमा let's learn and understand before we teach. तपाईँ र हामीले परमेश्वरको वचन बोल्नुभन्दा पहिला, सिकाउनुभन्दा पहिला हामी बुझौँ। अब सबै कुरा बुझ्यो मात्रै सिकाउने भन्ने त्यस खालको मैले भन्नु खोजेको होइन। तर तपाईँ र हामीले परमेश्वरको वचनलाई जब बोल्दाखेरि परमेश्वरको वचनद्वारा मानिसहरू निर्माण हुन आवश्यक छ। कता कता काँचो प्रकारले बोल्यो भने निर्माण हुनुको सट्टामा हामीले त्यसलाई बिगारी पनि दिन्छौँ। त्यसै यो कन्टेक्समा भन्दाखेरि चाहिँ तपाईँ र हामी चाहिँ परमेश्वरको वचन बोल्दाखेरि परिपक्व रूपले एकदमै बुझेर हामी बोलौँ, हामी एकदम हतार नगरौँ सिकाउनको लागि। त्यति मात्र होइन, अर्को तेस्रो कुरो याकुबले के भनेको छ भन्दाखेरि रिसाउनमा धीमा। रिसाउने भन्ने शब्द चाहिँ यहाँ केवल रिसाउने मात्रै होइन, एकदमै रिस, हामी हाम्रो बारेमा रिस देखाउने भन्ने मात्रै होइन खास। यो चाहिँ एकदम हाम्रो हृदयभित्र कुरा जस्तै बदलाको भावना, कति चोट भएको अथवा परमेश्वरप्रति एकदमै खिन्नता भएको, परमेश्वरलाई दोष लगाएको, जीवनमा धेरैवटा कुरो घटेकोले गर्दाखेरि परमेश्वरको वचनप्रति एकदमै वितृष्णा भएको, प्रभुको वचनलाई मन नपराउने त्यो खालको कुराहरू हामी हाम्रो हृदयमा नलियौँ खास होइन। परमेश्वरलाई मन नपराउने, परमेश्वरलाई दोष लगाउने। हामीले अस्तिको हप्ता हेऱ्यौँ खास कतिवटा परीक्षाहरू आउँदाखेरि हामी प्रभुलाई दोष लगाउँदा जीवनमा कतिवटा कुरा घटेकोले गर्दाखेरि कता कता परमेश्वरको वचन र परमेश्वरप्रति हामी कता कता एकदमै धेरै एकदमै मन नलगाउने, हेर्नुहोस् है, नचाहेर होइन तर एकदमै घुर्की लगाएको जस्तो परमेश्वरको वचनप्रति हामी एकदमै मलाई थाहा छ यो जीवित छ, तर पनि मलाई एकदमै चित्त दुखेको छ किनभने परमेश्वरले मलाई यो दिनु भएन, उहाँले मलाई सोचेको यो गरिदिनु भएन, अथवा यो उहाँले मेरो जीवनबाट लानुभयो भन्ने प्रकारको कता कताबाट एकदमै भित्र चोट र एकदमै दुःख भएकोले गर्दाखेरि एकदमै धेरै दुःख लागेकोले गर्दा हामी परमेश्वरको वचनप्रति कता कता हामी रिस मात्र होइन तर हामी धेरै पटक निराशा पनि भएर बसेको हुँदछ। त्यसले परमेश्वरको वचनमा याकुबले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ त्यसैले तपाईँ र हामी रिसाउनु भएन, खास भनेको मन दुखाउनु भएन, परमेश्वरलाई दोष लगाउनु भएन। किन चाहिँ भन्दाखेरि त्यही पदमा हेर्नुहोस् त, हामी दोस्रो खण्डमा के पाउँछौँ भन्दाखेरि किनकि मानिसको रिसले अथवा ती कुराहरूले परमेश्वरको धार्मिकता ल्याउँदैन। तपाईँले प्रभुलाई दोष लगाउँदै हुनुहुन्छ भने, तपाईँ प्रभुको वचनप्रति एकदमै धेरै खिन्नता हुँदै हुनुहुन्छ भने, तपाईँ परमेश्वरको वचनलाई एकदमै होइन मलाई एकदमै राम्रो लाग्दैन भन्दै हुनुहुन्छ भने ती कुराले परमेश्वरको धार्मिकता ल्याउँदैन। रिस त धैर्यताको उल्टो हो खास। मैले एकजना दाईसँग धेरै वर्ष काम गर्ने मौका पाएको थिएँ, दिल दाई। उहाँले मलाई जहिले पनि के भन्नुहुन्थ्यो, भाइ जुमेश भाइ, सकभर रिस नदेखाउनु है, सकभर रिस नदेखाउनु, जति नै रिस उठे पनि सकभर चाहिँ रिस नदेखाउनु, किनभने रिस देखाउने बित्तिकै त्यसले त्यसको एक्सन, त्यसको प्रतिक्रिया, त्यसको परिणाम तपाईँ अनि हामीले भोग्नु पर्दछ। त्यसैले तपाईँ र हाम्रो यो रिस चाहिँ इभन वचनप्रति भएको त्यो दोषहरू, वचनप्रति भएको त्यो एकदमै मन नलाग्ने कुराहरू हामी नल्याउँ, किनभने तपाईँ र हामी जब त्यो गर्दछौँ भने तपाईँ र हामी प्रभुको वचनमा बढ्दै बढ्दै हामी जान सक्दैनौँ। तपाईँको रिसले तपाईँको धैर्यको स्तरलाई देखाउँदछ र तपाईँको धैर्यको स्तरले तपाईँको परिपक्वतालाई देखाउँदछ। तपाईँ र हाम्रो रिस हेर्नु चाहिँ तपाईँ हामी कतिको परिपक्व छौँ भन्ने कुरा नाप्नको लागि तपाईँ कति रिसाउनुहुन्छ भन्ने पनि हेर्नुहोस् खास। किनभने याकुबको यही अध्यायको हामी 4 पदमा हेर्छौँ भने धैर्यलाई त्यसको पुरा काम गर्न दियो, रिसको उल्टोलाई अथवा भन्छ रिसको उल्टो धैर्यलाई पुरा काम गर्न दियो, किनभने ताकि तिमीहरू कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व हुँदै जान सक। खास हाम्रो परिपक्व चाहिँ रिस देखाएर होइन, धैर्यलाई पुरा काम गर्न दिएर चाहिँ हामी आत्मिक रूपमा परिपक्व हामी हुँदै जान्छौँ। त्यसैले आज हामीले हेरेको परमेश्वरको वचनप्रतिको हाम्रो पहिलो व्यवहार चाहिँ परमेश्वरको वचनलाई हामी सुनौँ। परमेश्वरको वचन हामीले के भन्दैछ यो अवस्थाहरूमा हाम्रो कानहरूलाई चनाको भएर हामी निरन्तर एकदमै सुन्नमा छिटो एकदमै चनाको भएर उहाँको वचनलाई हामी नम्बर 1 सुनौँ। याकुबले वचनलाई सुन्ने मात्र भनेको छैन, मलाई सुन्छ। अब यो खण्डमा हामी परमेश्वरको वचनलाई सुन्ने मात्र सिक्दै छैनौँ। दोस्रो कुरा याकुबले के सिकाएको छ भन्दाखेरि अब सुनिसकेपछि नम्बर 2 चाहिँ वचनलाई ग्रहण गरौँ। नम्बर दोस्रो बुँदा मेरो आज के छ कि वचनलाई ग्रहण गर्नुहोस्, एक्सेप्ट the word. 21 पद हेर्नुहोस् त, यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाओ र तिमीहरूका हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। यो 21 पदमा याकुबले मानिसको हृदयलाई एउटा बगैँचासँग तुलना गरेको छ, बारीसँग तुलना गरेको छ। जुन बारीलाई हामीले त्यतिकै छोडिदियौँ भने, जुन बारी अथवा जुन जमिनलाई हामीले त्यतिकै छोडिदियौँ भने त्यो जमिनले झार उमार्छ। मेरो घर गोर्खा हो, हामी चाहिँ गोर्खामा खेतीपाती गर्ने परिवारमा म हुर्किएकोले गर्दाखेरि अब यो मलाई याद छ कि यो झार के हो खास होइन। झार भन्ने कुरा त हामीलाई याद मात्र छैन, हाम्रो कामै कहिले कहिले झार उखाल्नु हुन्थ्यो, कहिले कहिले त्यति मात्र होइन झार उखालेन भने अब खानै पाउँथेन खास, भनेको कामै झार उखाल्ने। त्यो जमिनमा गएर झार उखाल्ने, किन त्यो माटोलाई निर्माण गर्नको लागि, माटोलाई तयारी गर्नको लागि हामीले झारहरू उखाल्नु पर्दछ। अनि याकुबले यो खण्डमा आएर मानिसको हृदयलाई, है, मानिसको हृदयलाई झारसँग तुलना गरेको छ। र याकुबले के भनेको छ भन्दाखेरि परमेश्वरको वचनलाई तिमीहरूले ग्रहण गर्दाखेरि तिमीहरूले त्यसै ग्रहण गर्ने होइन, पहिलो चाहिँ तिमीहरूले झार उखाल्नु अथवा तिमीहरूको हृदयभित्र भएका फोहोर कुरालाई, समस्त दुष्ट कुरालाई हटाउनु पर्ने कुराहरू हामी पाउँदछौँ। हेर्नुहोस् यहाँ, सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाऊ भनेको हाम्रो हृदयभित्र भएका, है, हाम्रो हृदयभित्र भएका सम्पूर्ण कुराहरूलाई हामीले हटाउनु पर्ने, ताकि परमेश्वरको वचन जो बिउ हो त्यो बिउले काम गर्न सकोस्। मैले धेरै पटक मानिसले के भनेको सुनेको छु भन्दाखेरि प्रभुको वचनले खासै मेरो हृदयमा काम गर्दै छैन, अनि प्रभुको वचनले त्यति साह्रो मैले काम गरेको महसुस लाग्दैन, त्यस्तो भनेको सुनेको छु। तर हेर्नु चाहिँ मलाई त्यो भन्दै गर्दा, त्यो सुन्दै गर्दाखेरि समस्या चाहिँ परमेश्वरको वचनमा होइन, तपाईँको हृदयमा, the condition of your heart, तपाईँको हृदयको अवस्थाले गर्दाखेरि जुन हृदयमा विभिन्न प्रकारको झारहरू, पाप मात्रै होइन है, म पापको मात्रै कुरा गर्दै छुइनँ, तर तपाईँ परमेश्वरप्रति एकदम विभिन्न खालको एकदम वितृष्णादेखि लिएर होइन दोष लगाउनु पर्छ, त्यो सबै कुराहरू भएकोले गर्दाखेरि त्यो बिउले जो परमेश्वरको वचन हो त्यसले काम गर्न नपाएको हुन सक्छ। येशू ख्रीष्टले एकपटक आफ्नो चेलालाई सिकाउँदाखेरि बिउ छर्ने दृष्टान्तमा यसको विषयमा सिकाउनु भएको छ। उहाँले चाहिँ बिउलाई प्रभुको वचनसँग र विशेष गरिकन त्यसपछि माटोलाई एउटा मानिसको हृदयसँग तुलना गरेको छ। त्यहाँ उहाँले के भन्नुभएको छ भने एकजना बिउ छर्ने, बिउ छर्ने निस्क्यो, त्यसपछि कोही बिउ चाहिँ बाटोमा परे, कोही बिउ चाहिँ ढुङ्गिने जमिनमा परे, कोही बिउ चाहिँ काँडो घारीमा परे, तर कोही बिउ चाहिँ असल जमिनमा परे। असल जमिन बाहेक तपाईँ अरू कुनै पनि जमिन, अरू कुनै पनि ठाउँमा परेको तपाईँले हेर्नुहुन्छ भने त्यो कुनै पनि जग्गामा बिउ राम्रोसँग उम्रेको छैन खास। आज त्यो कुरा तपाईँ र हामीले हाम्रो हृदयसँग दाँच्ने हो भने परमेश्वरको वचनले कता कता हाम्रो जीवनमा काम नगर्नुको कारण चाहिँ it's because of the condition of our heart, हाम्रो हृदयको अवस्थाले गर्दाखेरि परमेश्वरको वचनले कहिले कहिले राम्रो काम गर्न पाइराखेको हुँदैन। त्यसै तपाईँ र हामीलाई परमेश्वरको वचनलाई चाहिँ के भन्दैछ भन्दाखेरि परमेश्वरको वचनलाई ग्रहण गर्नुभन्दा पहिला, परमेश्वरको वचनलाई ग्रहण गर्नु पूर्व हेर्नु चाहिँ परमेश्वरको वचन हामी भित्र छ खास, हामीले उहाँलाई विश्वास प्रभुको वचनद्वारा हामीले गऱ्यौँ, त्यो वचन हामी भित्र रोपिसकेको छ। अब त्यो रोपिसकेको वचनलाई दैनिक रूपमा हामीले ग्रहण गर्नको लागि हामी भित्र भएका, हाम्रो मनभित्र, हाम्रो हृदयभित्र भएका त्यो झारहरूलाई, विभिन्न प्रकारको झार शङ्काहरूलाई, विभिन्न प्रकारको एकदमै विभिन्न प्रकारको अरू नै कुराहरूलाई हामीले निकाल्नु आवश्यकता छ। अनि प्रभुले आज हामीलाई त्यो सिकाइराखेको छ। अनि 21 पदमा हेर्नु, त्यसपछि चाहिँ तिमीहरूको हृदयमा रोपिराखेको वचनलाई नम्रतापूर्वक धारण गर। सुरुमा झारलाई हटाओ, त्यसपछि नम्रतापूर्वक। नम्रतापूर्वक भनेको के हो भन्दाखेरि चाहिँ नम्रतापूर्वक भनेको इन्कार नगरिकन ग्रहण गर।
कहिले कहिले प्रभुको वचनलाई ग्रहण गर्न गाह्रो हुन्छ, किनभने जब हामी प्रभुको वचनलाई ग्रहण गर्दछौँ, सबै प्रभुको वचन आहा कस्तो राम्रो, प्रभुले माया गर्नुहुन्छ, आशिष दिनुहुन्छ, होइन, उहाँ एकदमै हेर आशिष आशिष, त्यस्तो खालको मात्रै वचन हुँदैन। कहिले प्रभुले हामीलाई कतिवटा एकदमै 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 हामीलाई सुधार्नुपर्ने कुरामा बोल्नुहुन्छ। परमेश्वरले हामीलाई यो एकदमै गाह्रो हाम्रो सम्बन्धको विषयमा उहाँले बोल्नुहुन्छ, अनि त्यो कुराहरू ग्रहण गर्नको लागि गाह्रो हुन्छ। तर परमेश्वरको वचन के भनेको छ भन्दाखेरि हामी विनम्र साथ इन्कार नगरिकन परमेश्वरको वचनलाई हामीले ग्रहण गर्नु आवश्यकता छ। त्यही पदमा त किन ग्रहण गर्ने भन्दाखेरि किनभने जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। किन हामी ग्रहण गर्नु आवश्यक छ भन्दाखेरि यो वचनले, यो वचन जो हामीले सुन्दैछौँ, यो वचन हामीमा विश्वास, यो वचन जुन वचन हामीले बचायो, यो वचनले तपाईँ र हाम्रो प्राणलाई उद्धार गर्न सक्छ। आत्मालाई गरिसक्यो, हेर्नुहोस् चाहिँ आत्मा उद्धार भइसक्यो, हामीले विश्वास गरेकोदेखि हाम्रो आत्मा उद्धार भइसक्यो। तर अब यसले प्राणलाई पनि, हाम्रो जीवनलाई, हाम्रो फिजिकल जीवनलाई, हाम्रो शारीरिक जीवनलाई पनि यसले उद्धार गर्न सक्छ। आमेन। परमेश्वरको वचनलाई हामीले स्वीकार गर्दाखेरि हेर्नुहोस् है, आत्मा बचिसकेको छ, तर यो वचनले प्राणलाई पनि उद्धार गर्न सक्छ। प्रेरित 20:32 हामीलाई के भन्दछ भन्दाखेरि जब पावल एफिसीको मण्डली अथवा एफिसीको त्यो झुन्डसँग छुट्ने बेलामा एफिसीको चाहिँ त्यहाँको अगुवाहरूलाई उहाँले अन्तिममा के भन्नुहुन्छ भन्दाखेरि अब म तपाईँहरूलाई परमेश्वरमा र उहाँको अनुग्रहको वचनमा सुम्पिदिनेछु, जसले तपाईँलाई सुदृढ पार्न सक्दछ। It will build you up. यसले तपाईँ र हामीलाई निर्माण गर्न सक्छ। खास मलाई चाहिँ निर्माण गर्न सक्छ। त्यसले तपाईँ र हामीले परमेश्वरको वचनलाई किन स्वीकार गर्नु आवश्यक छ भन्दाखेरि यसले हाम्रो प्राणलाई उद्धार गर्न सक्छ। यसले हाम्रो जीवनमा आशिष ल्याउँदछ। यसले हाम्रो जीवनमा निरन्तर रूपमा, प्रशस्त रूपमा तपाईँ र हामीलाई आशिष र यसले हामीलाई निरन्तर रूपमा वृद्धि गराउँदछ। त्यसले याकुबले आजको यो खण्डबाट हामीलाई परमेश्वरको वचनप्रतिको हाम्रो तिनवटा व्यवहार सिकाउँदै गर्दाखेरि हामीले दुईवटा व्यवहार हेऱ्यौँ। नम्बर 1, प्रभुको वचनलाई सुन्ने। नम्बर 2, प्रभुको वचनलाई ग्रहण गर्ने अथवा स्वीकार गर्ने। नम्बर 3 र अन्तिम चाहिँ परमेश्वरको वचनलाई पालन गर्ने। यो बाँकी 22 पददेखि 27 पदसम्म हामी के देख्छौँ भन्दाखेरि 22 पदमा याकुबले के भन्छ भन्दाखेरि तर वचन पालन गर्ने हौ र सुन्ने मात्र भएर आफूलाई धोकामा नदियो भनेर भन्छ भने 23 देखि 27 सम्म वचन पालन नगरिकन सुन्ने मात्र भयो भने कस्तो हुन्छ भनेर चाहिँ उहाँले विभिन्न उदाहरण दिएर बुझाएका हामी पाउँदछौँ। त्यसले म फर्केर आउँछु है, हामी तेस्रो बुँदामा छौँ अहिले। तेस्रो बुँदाले के भन्छ भने परमेश्वरको वचन सुन्ने मात्र होइन, ग्रहण गर्ने मात्र होइन, नम्बर 3 परमेश्वरको वचन पालन गर्ने हो। यो चाहिँ सबभन्दा गाह्रो चाहिँ विषय हो। सुन्न सजिलो छ प्रभु वचन, हो आमेन हालेलुया वा वा वा, अनि सुन्न सजिलो छ। ग्रहण गर्न पनि खासै गाह्रो नहोला, किन तपाईँले ग्रहण गर्दै हुनुहुन्छ, खास तपाईँलाई मात्रै थाहा हुन्छ खास तपाईँले कति ग्रहण गर्दै हुनुहुन्छ। नम्बर 3 पालन गर्न चाहिँ सजिलो छैन खास, it is hard, यो चाहिँ गाह्रो छ। परमेश्वरको वचन क्रियाशील छ, त्यसैले यसले काम खोज्दछ, it requires action. भजन सङ्ग्रह 34:8 यसरी भन्दछ कि परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ। मलाई सुन्नुहुन्छ, तपाईँको जीवनमा सायद, म सायद भन्दछु यो, तपाईँको जीवनमा आत्मिक वृद्धि तपाईँ महसुस गर्दै हुनुहुन्न भने सायद नम्बर 3 तपाईँले गर्दै हुनुहुन्न। सायद नम्बर 3 जो पालन, प्रभुको वचनलाई पालन गर्नुपर्ने कुराहरू छ, त्यसलाई तपाईँले साँच्चीकै आत्मसात गर्नुभएको छ, अथवा त्यसलाई साँच्चीकै तपाईँले व्यवहारमा नउतार्नु भएको हुनसक्छ। त्यसले तपाईँ र हामीले वचन सुन्ने मात्र होइन, ग्रहण गर्ने मात्र होइन, परमेश्वरको वचनले के भन्दैछ भने परमेश्वरको वचनलाई पालन गर्ने पनि हुन आवश्यकता छ। आमेन। अनि येशू ख्रीष्टले पनि परमेश्वरको वचन पालन गर्ने र पालन नगर्ने मान्छेलाई उहाँले विशेष डाँडोको उपदेशको अन्तिम को शिक्षामा उहाँले के भन्नुभएको छ भन्दाखेरि उहाँले दुईवटा चाहिँ विशेष बिल्डर्स, उहाँले दुईवटा घर बनाउने मान्छेहरूको चाहिँ उहाँले तुलना गर्नुभएको छ। एकजनाले चाहिँ एकदम चट्टानमाथि बनाएको छ, जसलाई चाहिँ बुद्धिमानी मान्छेसँग तुलना गरेको छ। अर्कोले चाहिँ बालुवामाथि बनाएको छ, जसलाई चाहिँ उहाँले चाहिँ मूर्ख मान्छेसँग तुलना गरेको छ। खास तपाईँ र हामीले के बुझ्न आवश्यक छ, हाम्रो जीवनमा जति पनि कामहरू हामी गर्दैछौँ ती सबै कुराहरू कि त हामी चट्टानमाथि जो चाहिँ ख्रीष्ट येशूमाथि, कि त हामी बालुवामाथि निर्माण गर्दैछौँ। अब त्यसपछि 23 पददेखि मुनि हेर्ने हो भने परमेश्वरको वचन पालन गरेन भने कस्तो हुन्छ त खास भनेर उहाँले दुईवटा कुरासँग याकुबले तुलना गरेको छ। नम्बर 1 चाहिँ परमेश्वरको वचन खालि सुनेर मात्रै बस्ने, पालन नगर्ने मान्छे चाहिँ ऐना जस्तो। हेर्नुहोस् त, 23 पदमा के भनेको छ भन्दाखेरि, कुनै मानिसले वचन सुन्छ र पालन गर्दैन भने त्यो एउटा यस्तो मान्छे जस्तो हो जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफू कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। हेर्छ, जान्छ र बिर्सिहाल्छ। ऐनाको बारेमा अलिकति भन्नुपर्दाखेरि ऐनाले हाम्रो अनुहार है, हाम्रो शरीर अथवा हाम्रो आँखा, हाम्रो सबै रूप कस्तो छ ऐनाले बताइदिएछ। मैले अर्को भाषा प्रयोग गर्ने भने it examines, यसले हामीलाई जाँच्दछ खास हाम्रो जीवनमा, हाम्रो अनुहारमा कहाँ दाग छ, कहाँ दाग छैन, हाम्रो आँखा कस्तो देख्छ, हाम्रो कान कस्तो देख्छ, हाम्रो मुख कस्तो देख्छ, हाम्रो सबै जिउ कस्तो देख्छ, ऐनाले हामीलाई सजिलोसँग बताइदिँदछ खास। अनि धेरै पटक चाहिँ, अनि हामी धेरै पटक ऐनामा गएर एकछिनमै बिर्सिन्छौँ। किन भन्दाखेरि हामीले समय दिएर नहेरेकोले गर्दाखेरि। मलाई सुन्छ, यो परमेश्वरको वचन पनि त्यस्तै हो खास। तपाईँ र हामीलाई, हामी जति धेरै परमेश्वरको वचनमा रह्यौँ नि, त्यति नै धेरै हाम्रो हृदयका कुराहरू कस्तो छ प्रभुले हामीलाई देखाइदिनुहुन्छ। यसो गरेर हेर्ने जाने, यसो गरेर हेर्ने जाने मात्रै भयो भने चाहिँ तपाईँ र हाम्रो भित्र भएका कुराहरू हामीले राम्रोसँग हामी देख्न सक्दैनौँ। मैले यस्तै लेखेको छु, 5 minutes with God each day will never accomplish a deep spiritual examinations. परमेश्वरसँग एकदमै छोटो समय, एकछिन मात्र, 1-2 मिनट मात्र बसेर चाहिँ अथवा 5 मिनट प्रार्थना गरेर तपाईँलाई ठुलो आत्मिकी एक्जामिनेसनको तपाईँले आशा नगर्नु होला। It will take time. परमेश्वर कतिवटा कुराहरू तपाईँको जीवनमा देखाउनको लागि he will need time. तपाईँ एकदमै be still and know that I am God भने चाहिँ तपाईँ शान्त रूपमा प्रभुसँग बस्नुपर्ने हुन सक्छ। तपाईँको जीवनमा कतिवटा एकदमै ठुलो परिवर्तन आउनको लागि, तपाईँको जीवनमा जागृति आउनको लागि, तपाईँको जीवनमा आशिष आउनको लागि, तपाईँले कतिवटा थाहा नभएको कुरा देखाउनको लागि परमेश्वरलाई कतिवटा तपाईँसँग सायद अलि लामो समय बस्नुपर्ने अवस्था पनि खास आउन सक्छ। त्यसैले तपाईँ र हाम्रो जसरी ऐनामा जति लामो समय बस्दाखेरि हामी सबै निहालेर हेर्न सक्दछौँ, त्यसरी नै परमेश्वरको वचनमा जति धेरै हामी बस्दछौँ, हामी प्रभुको वचनबाट हाम्रो हृदयका कुराहरू राम्रोसँग हामी देख्न सक्दछौँ। हेर्नुहोस् है, ऐनामा एकछिन हेरेर एकछिनमै गएको जस्तो, त्यसको विपरीत, त्यसको अपोजिटमा 25 पदले के भन्छ भन्दाखेरि, तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ, त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन, तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। When you intently listen, एकदमै धेरै हृदयबाट म प्रभुको वचन मलाई के भन्दै हुनुहुन्छ त आज, प्रभुको वचनले यो पदले मलाई के भन्दैछ आज, एकदमै ध्यान दिएर, समय दिएर, तन मन दिएर जब हामी हेर्दछौँ भने र त्यसैमा लागिरहँदछौँ भने परमेश्वर वचनले के भन्छ भन्दाखेरि त्यसले आशिष पाउनेछ। आमेन। त्यसले के पाउनेछ? त्यसले आशिष पाउनेछ। एकछिन आएर जाने होइन, तर निरन्तर रूपमा प्रभु वचनमा लागिरहने मान्छेले चाहिँ आशिष पाउनेछ। तब तपाईँ र हामी परमेश्वरको वचनमा हामी एकदमै ध्यान दिएर प्रभुको वचनलाई समय लगाएर प्रभुको वचनलाई हामी सुन्ने मात्र होइन, ग्रहण गर्ने मात्र होइन, तर त्यसमा निरन्तर लागिरहँदछौँ, पालन गर्ने भएर अनि परमेश्वरको आशिष तपाईँहरू जीवनमा, हाम्रो परिवारमा उहाँले हामीलाई दिनुहुँदछ। अब अन्तिम आएमा है त, अर्को चाहिँ याकुबले वचन पालन नगर्ने मान्छेलाई धर्मी सम्झिने मान्छेसँग तुलना गरेको छ खास यहाँ। एउटा चाहिँ ऐना हेर्ने मान्छेसँग भने अर्को चाहिँ धर्मी सम्झने मान्छेसँग। यहाँ 26 पद हेर्नुहोस् त, यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लाउँदैन र आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यस मानिसको धर्म व्यर्थ हुन्छ। परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु। यो पदले के भन्छ भनेदेखि तपाईँ चाहिँ यो 26 देखि 26-27 पदले के भन्छ भनेदेखि तपाईँ र हामी जब परमेश्वरको वचनमा हामी निरन्तर लागिरहँदछौँ भने तपाईँ र हामी परमेश्वरको चरित्रहरू हुन्छ, परमेश्वरको चरित्रहरू, त्यति परमेश्वरको चरित्रहरू, परमेश्वरको स्वभावहरू, त्यति मात्र होइन संसारबाट पनि अलग्गिएर प्रभुको लागि छुट्याइएको व्यक्तिको रूपमा हामी जिउन सक्छौँ भनेर चाहिँ यो बाइबलको पदले, यो दुईवटा पदले भनेको हामी पाउँदछौँ। आज वचन सक्दै गर्दाखेरि विशेष आज हामीले हेरेको तीनवटा कुराहरू, परमेश्वरको वचनलाई सुन्ने, परमेश्वरको वचनलाई ग्रहण गर्ने र परमेश्वरको वचनलाई पालन गर्ने भनेर तीनवटा कुरा हेर्दै गर्दाखेरि अब यो वचन सक्दै गर्दाखेरि म तीनवटा व्यवहारिक कुराहरू तपाईँ र हामीले गर्नुपर्ने र तपाईँ हाम्रो जीवनमा त्यो तीनवटा काम गरिसकेपछि हाम्रो जीवनमा देखा पर्ने अथवा हाम्रो जीवनमा त्यो देखिने कुराहरू र त्यो अनुसार जिउने तीनवटा व्यवहारिक कुरा गरेर आजको वचनलाई म सक्न चाहन्छु। नम्बर 1 चाहिँ तपाईँले के लेख्नुहोस् भन्दाखेरि तपाईँको बोली वचनद्वारा परमेश्वरको आदर गर्नुहोस्। 26 पदलाई हेर्नुहोस् त, त्यहाँ के लेखेको छ भन्दाखेरि त्यो मानिस चाहिँ आफ्नो जिब्रोमा लगाम लगाउँदैन। कस्तो मान्छे? परमेश्वरको वचनलाई एकछिन मात्र हेरेर जाने मान्छे। तर तपाईँ र हामी निरन्तर परमेश्वरको वचनमा बसिराख्यौँ भने र निरन्तर प्रभुको वचनलाई हेरिराख्यौँ भने तपाईँ र हाम्रो जिब्रोलाई हामीले पवित्र आत्माको शक्तिमा हामी लगाम लगाउन सक्दछौँ। नम्बर 1, पहिलो व्यवहारिक कुरा तपाईँ र हामीले आज के लिनु आवश्यक छ यो खण्डबाट भन्दाखेरि हाम्रो बोली वचनद्वारा परमेश्वरको आदर गरौँ। आमेन। लुका 6:45 के भनेको छ भन्दाखेरि किनकि जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखबाट त्यही कुरा निस्कन्छ। त्यसैले तपाईँ र हामी निरन्तर रूपमा दयाको कुराहरू, निरन्तर रूपमा प्रेमको कुराहरू र निरन्तर रूपमा उत्साह दिने बोलीहरू हामी बोलौँ। नम्बर 2, दोस्रो व्यवहारिक कुरा चाहिँ तपाईँको काममा परमेश्वरको चरित्र झल्काउनुहोस्। तपाईँको काममा परमेश्वरको चरित्र झल्काउनुहोस्। 27 पदको पहिलो खण्ड हेर्नुहोस् त, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु। अब यो अनाथ र विधवा अथवा एकल महिलाहरूलाई मात्र होइन कि विशेष चाहिँ यी विश्वासीहरू चाहिँ मोसाको आज्ञा पुरै थाहा पाएका विश्वासीहरू थिए खास। अनि यिनीहरूलाई चाहिँ पुरानो नियममा चाहिँ अनाथहरू र एकल महिला अथवा विधवाहरूलाई हेर्नुपर्ने चाहिँ एउटा चाहिँ म्यान्डेटरी, एकदमै हेर्नै पर्ने खालको एउटा नियम थियो, किनभने उनीहरूले पैसा कमाउन सक्दैन भनेर खास। त्यसैले तपाईँ र हाम्रो लागि आज त्यो बुझाइ अलिक ठुलो बनाउँदाखेरि हामीले कसरी बुझ्न आवश्यक छ भन्दाखेरि खाँचोमा परेको मानिसहरूलाई सहायता गर्ने हृदयको विकास गरौँ खास। नम्बर 2, हाम्रो चरित्रहरूमा उहाँको चरित्र हामी झल्काउँ। र नम्बर 3 र अन्तिम चाहिँ तपाईँको व्यवहारद्वारा परमेश्वरको आराधना गर्नुहोस्। 27को दोस्रो खण्ड हेर्नुहोस् त, आफूलाई संसारबाट निष्कलङ्क राख्नु। परमेश्वर तपाईँ र हामीलाई परमेश्वरबाट हामीलाई अलग, उहाँले संसारबाट हामीलाई अलग गर्नुहुन्छ। उहाँको लागि हामी छुट्याइएका व्यक्तिहरू हौँ। तपाईँ र हामीले परमेश्वरले हामीलाई, हामी संसारमा छौँ तर संसारको जसरी होइन, परमेश्वरलाई महिमा दिने प्रकारले हामी जिउनु आवश्यक। Bible says that we are set apart, हैन? हामीलाई निरन्तर रूपमा परमेश्वरको लागि जिउनको लागि संसारको कुनै पनि कुराले हाम्रो जीवनमा परमेश्वरलाई मन दुखाउने कुराहरूमा प्रभाव पार्नु भएन खास। भन्छ 119:9 के भन्छ भन्दाखेरि जवान मानिसले अथवा कुनै पनि मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँको वचन अनुसार जीवन बिताएर नै हो। तपाईँको वचन अनुसार जीवन बिताएर नै हो। अर्को 119:11 के भन्छ? तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित साथ राखेको छु। उहाँको वचन मैले मेरो हृदयमा सुरक्षित साथ राखेको छु। आमेन। उहाँको वचन, जब उहाँको वचनमा हामी निरन्तर रूपमा लागिरहन्छौँ, ऐना हेरेर एकछिन फुत्त गएको जस्तो, तर निरन्तर हामी त्यसमा लागिरहँदछौँ भने त्यो वचनले तपाईँ र हामीलाई संसारबाट निष्कलङ्क भएर जिउनको लागि मद्दत पुर्याउँदछ। स्कटिस प्रिचरले उहाँले के भन्नुभएको छ भन्दाखेरि कि त यो किताबले तपाईँलाई पापदेखि अलग गर्छ, कि त पापले तपाईँलाई किताबदेखि अलग गर्छ। Either this book will keep you from sin or sin will keep you from this book. आज तपाईँ र हामी यो वचनलाई हृदयमा राख्यौँ भने यो वचनले हामीलाई प्रभुको मनपर्ने कुरातिर खिच्दछ र परमेश्वरलाई मन नपर्ने कुराबाट हामीलाई टाढा हामीलाई लैजाँदछ। आज हामी जिउँदै गर्दाखेरि धेरै प्रकारको आवाजहरू हाम्रो कानको वरिपरि गुन्जिराखेको हुन्छ। There are so many frequencies, थुप्रो प्रकारको सन्देशहरू यो हाम्रो हावामा, यो हाम्रो कोठामा, हाम्रो चारैतिर, हाम्रो कानतिर थुप्रो प्रकारको सन्देशहरू उडिराखेको छ, बगिराखेको छ, नेटवर्क्सहरू गइराखेको छ खास। अनि ती धेरैवटा सन्देशहरूको बिचमा परमेश्वरले आज तपाईँ र हाम्रो परिवारलाई पनि केही सन्देश उहाँले दिइरहनु भएको छ। त्यसैले आजको वचनले हामीलाई के उत्साह गरेको छ भन्दाखेरि त्यो सन्देशलाई नम्बर 1 हामी सुनौँ, प्रभुको आवाजलाई सुनौँ हामी। त्यो सन्देशमा उहाँले के कुरा भन्दै हुनुहुन्छ, चाहे त्यो वचनबाट होस्, चाहे तपाईँको प्रार्थनाको समयमा होस्, के कुरा उहाँले भन्दै हुनुहुन्छ, नम्बर 1 त्यसलाई सुनौँ। नम्बर 2 सुन्ने मात्र होइन, त्यो कुरालाई ग्रहण गरौँ हामी।
आज संसारमा थुप्रो खालको सन्देश हामी ग्रहण गर्न खोज्दछौँ, तर त्यसको बिचमा परमेश्वरले भन्दै गर्नुभएको सन्देशलाई ग्रहण गरौँ हामी। र अन्तिममा ग्रहण मात्रै गरेन, त्यो उहाँले भन्नुभएको सन्देशलाई, उहाँको आवाजलाई, उहाँको वचनलाई नम्बर 3 हामी पालना गरौँ। उहाँले कतिपल्ट मेलमिलाप कुरा गर्नु होला, उहाँले कतिपल्ट क्षमा लिने कुरा गर्नु होला रे। सजिलो हुन्छ जब हामी सुन्दछौँ, जब हामी ग्रहण गर्दछौँ, पालन गर्न गाह्रो हुन्छ। तर प्रभु तपाईँले भन्नुभएको म सुनेको छु, म ग्रहण गर्छु र म पालन गर्नेछु। त्यो उहाँले भन्नुभएको जब तपाईँ पालन गर्नुहुन्छ नि, अनि त्यसपछि परमेश्वरले प्रतिज्ञा गर्नुभएको काम तपाईँको जीवनमा उहाँले गर्नुहुँदछ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद तपाईँको नाउँलाई, तपाईँको वचन जीवित छ, तपाईँको वचन क्रियाशील छ, तपाईँको वचनले हामीलाई बनाउँदछ, निर्माण गर्दछ। परमेश्वर आज हामीले तपाईँको वचन प्रभु एउटा सुन्ने मात्र होइन, ग्रहण गर्न र ग्रहण गर्ने मात्र होइन, पालन गर्न सहायता गर्नुहोस्। प्रभुजी, हाम्रो वरिपरि थुप्रो प्रकारको सन्देशहरू बगिराखेको छ, आएर कानकै छेउमा आएको छ प्रभुजी। प्रभु त्यो सन्देशको बिचमा तपाईँले पनि हामीलाई केही कुरा भन्दै हुनुहुन्छ र त्यो कुरा सुन्नको लागि र त्यो कुरा ग्रहण गर्नको लागि र त्यो कुरामा जिउनको लागि र पालन गर्नको लागि तपाईँ परमेश्वरले तपाईँले मलाई, हाम्रो मण्डली परिवारलाई र जतिजना आज यो अनलाइन चर्चलाई हेर्दै हुनुहुन्छ, हामीले सबैजनालाई तपाईँको वचन पालन गर्नको लागि सहायता गर्नुहोस् भनी बिन्ती प्रार्थना माग्दछौँ जीवित येशू प्रभुको नाउँमा, आमेन।